कमल पोखरी एउटा टिपौँ न यार, कमल हो के? ए अङ्कल, यही हो त यहाँको कमल पोखरी? यो कमल हो होला?
खै।
कमल जस्तो त देखिन्न त फेरि।
सुनेर आएको कुरा पनि।
कुन ठाउँदेखि आउनुभयो तपाईँहरू?
के अरे त? गुल्मी।
गुल्मीदेखि आउनुभयो?
हजुर।
ओ my God, धेरै टाढादेखि आउनुभएछ त तपाईँहरू त।
हजुर।
हामी पनि सुन्याभरमा आएको है फेरि,
हामी पनि सुनेर टिकटक देखेर आएको।
नवलपरासीदेखि आएको हामी फेरि।
हजुर।
तपाईँ झन् टाढाबाट।
यही हो।
यो कमल पोखरी अहिलेको चर्चित अरे, भाइरल, तर कमल जस्तो छैन होइन?
खासै छैन, गाभा जस्तो छ।
गाभा जस्तो गाभा,
यो अस्पताल हो होला,
तर अस्पताल हो र यो?
हो जस्तै छ।
खै साला एकचोटि अहिलेको चर्चित के अरे कमल पोखरी, माछा पनि मार्न पाइन्छ जस्तो छ। यो चाहिँ यो स्कुल हो कि कलेज हो कि हस्पिटल हो? बोल्न खासै सकिएन। कमल फुल जस्तो छ। ए अङ्कल, यहाँ माछा मार्न पनि पाइन्छ? कतिवटा माछा मार्नुभयो त? हजुर, एउटा पनि मार्नु भएको छैन? यो छ नि, यो साँच्चीकै कमलको फुल हो त यो? यो कस्तो खाले कमलको फुल हो? ठुलो खाले?
यतिकै होला,
मैले त यो खाले कमल त देखेको थिएन अझैसम्म त। राम्रो छ तर।
यतिकै
यो रोपेको हो कि आफै भएको? आफै भएको? यहाँ त भोटी पाइन्छ होला होइन? घर कहाँ हो त तपाईँको? काठमाडौँ? अनि काठमाडौँको मान्छे यहाँ बल्छी खेल्न कसरी त?
बसाइमा यहीँ हो।
ए जामसाला। माछा मार्न नि पाइँदो रहेछ कमल पोखरीमा। कलेज भइसकेछ यो। कस्तो राम्रो भ्यू आएको कि साह्रै, हेर न। त्यहाँ केटीहरू पनि रहेछन्। ए होस्टेल कमल पोखरी। सर बच्चाहरू त रहेछ क्या सानो सानो त।
माछा मार्नु भएको छ उहाँहरूले। कतिवटा माछा मार्नुभयो दाइ? हजुर,
खरा
एउटा पनि मार्नु भएन? अरू दिन कतिवटा मार्नु भएको? कतिवटा बल्छी थाप्नु भएको र? एउटा दुईवटा तिनवटा। ठुल्ठुला भोटी छन्,
ठुलो माछा
ठुलो माछा छ पालेको।
पहिला पालेको थियो,
अँ, यो चाहिँ खास के हो त? यो कमलको फुलै हो त यो?
कमलको फुल
कस्तो खाले कमलको फुल हो?
सेतो
कस्तो भन्नाले यो त ठुल्ठुलो छ त फेरि, गाभाको पात जस्तो।
ठुलो यस्तै हुन्छ,
यो लगाएको हो कि आफै भएको?
आफै उम्रेको।
आफै उम्रेको? अहिलेको चर्चित छ होइन त यो? मैले पनि कता कता टिकटकमा देखाएको थिएँ।
दोस्रो टिकटकमा
अँ, टिकटक भिडियोहरू। यो पाल्पा कति पर्छ यो?
यो 7 पर्छ।
माठागढी? माठागढी साथ पाल्पाको प्रभास भन्ने ठाउँमा हामी रिपोर्टिङको लागि आछौँ अरे अझै। रिपोर्टिङ कहाँदेखि जाने हो? यहाँ त छैन त। ए, यताको पालदेखि छिरेर उताको पालदेखि निस्किने हो। एक्सर्साइज गर्ने हो त साला। ट्याक्क यस्तो गरेर
ए
बडी बन्छ।
हुन्छ हुन्छ।
बडी बन्छ साला। आफ्नो वेट आफैले। यो भनेको मलाई ठिक हुँदो रहेछ, म अलिअलि मोटा छु नि। ओए मेरो पनि घर यतै नजिक नजिक भएको भए त राम्रो हुने रहेछ त साला,
हुन्थ्यो, छैन हाम्रो अब
मजा हुने रहेछ। गर्ने त सालाले पनि एक्सर्साइज।
फेरिको।
र सालाको एक्सर्साइज है, बडी बिल्डर थाकिँदो रहेछ त साला।
ए साइकल जस्तै रहेछ नि। राम्रो हो यो मान्छेहरूलाई एउटा फिटनेसको लागि। त्यहाँ बस्दैनौ त?
नै
त्यहाँ बस्छ त त्यो सर घुम्छ, सबै घुम्छ नि फेरि। हो
360 हो।
पाखा छुट्यो क्या बुढाहरूलाई।
होला नि त।
तपाईँ कहाँदेखि आउनुभयो दिदी?
हजुर, हामी त यहाँ तानसेनदेखि हो।
तपाईँ कहाँदेखि आउनुभयो?
ए तानसेन नै हामी आएको त इन्डियातिरबाट
यहीँ तान इन्डियातिरबाट आउनुभयो यहाँ घुम्न?
घुम्न नै हामी यहाँ आएको थियौँ। यसो यहाँ बसी त जाम एकछिन घुमेर आऊँ भनेर। नेटमा त सधैँ देखिन्छ,
हजुर,
नेटमा त देखिरहने हो। आएको चाहिँ नि पहिलोचोटि यहाँ।
कस्तो लाग्यो त तपाईँलाई? राम्रो छ यो
एकदम राम्रो हो, राम्रो लाग्यो एकदम।
नेचुरल, राम्रो छ होइन?
हजुर, तपाईँले क्यामेरा खिच्नु क्या?
ल ओके, धन्यवाद।